तपाईँले त्यहाँ हल पर्दामा त हेर्न पाइने, यहाँ
हजुरलाई स्वागत छ।
धन्यवाद।
फिल्मबारे यसो
फिल्म मलाई बडो राम्रो लाग्यो, रोचक फिल्म छ, बिल्कुल नयाँ आयामको फिल्म रहेछ, नयाँ टेस्टको फिल्म रहेछ। नेपाली समाजमा भएका विविध विकृतिहरूको बारेमा बडो तीव्र व्यङ्ग्य पनि रहेछ। नेपाली जनतामा एक किसिमको अमेरिका मोह जुन छ, यो अमेरिका मोहप्रतिको व्यङ्ग्य पनि रहेछ। नेपालमा कसरी ठगी गरिन्छ, यो ठगीप्रतिको व्यङ्ग्य पनि रहेछ। र यो फिल्म वास्तवमा चाहिँ धेरैले हेर्न पर्ने, थुप्रैले हेर्नुपर्ने फिल्म रहेछ। यस्तो फिल्म निर्माताहरूलाई मेरो धेरै धेरै बधाई छ, धन्यवाद छ। अनि कलाकारहरूको जो कला प्रस्तुति छ त्यो पनि बडा उत्कृष्ट लाग्यो, बडा राम्रो लाग्यो। गीत सङ्गीतको सामग्री पनि राम्रो छ। कुनै कुनै कुरा चाहिँ नगरे पनि हुन्थ्यो भन्ने भए पनि सबैजसो कुराहरू हेर्दाखेरि
राजनीतिक कर्मीहरूलाई कतिको शिक्षामूलक
यो राजनीतिक कर्मीहरूलाई पनि शिक्षामूलक छ, सबैले हेर्नुपर्ने। राजनीतिक कर्मीहरूमा पनि विभिन्न ढङ्गका मोहहरू छन्, ती मोहहरूप्रति पनि शिक्षा र राजनीतिक कर्मीलाई खासै त्यस्तो धेरै व्यङ्ग्य छैन, तर समाजमा भएका केही निश्चित विकृतिहरूप्रति व्यङ्ग्य मलाई धेरै मन
हजुरले चिनिराखेकै कलाकारहरू हुनुहुन्छ राजेश, कति रोल कसको
करिब करिब सबै नै हुनुहुन्छ र हाम्रो हरिवंशको छोरा हो, के नाम उहाँको रोल निकै राम्रो लाग्यो।
मै
नयाँ र उदीयमान कलाकार, बधाई छ। हरिवंश।
भर्खरै
यो
क्यामेरा आयो कि
फिल्ममा चार कुरा मैले पाएँ। पहिलो कुरा भनेको सङ्गीतको एउटा सुन्दर प्रस्तुति, जुन गीत भिजिट भिसामा मैले युट्युबमा सुनेका थियौँ, त्यो गीत मात्रै सुन्दाखेरि त्यो गीतले विदेश जानको निम्ति प्रेरित गरेको हो कि भन्ने प्रकारको भाव थियो र गीत राम्रो छ। दोस्रो चाहिँ देशभक्तिपूर्ण भावनाको अभिव्यक्ति पाएँ मैले। हाम्रै देश सुन्दर छ, हाम्रै देशलाई प्रकृतिले थुप्रै प्रकारका सम्भावनाहरू प्रकट गरेको छ भनेदेखि हामी यही देशमा जानुपर्छ भन्ने कुराको फरक प्रकारले प्रस्तुति भएको पाएँ। तेस्रो चाहिँ नयाँ पुस्तामा
मेयर साहबले पनि
एउटा महत्त्वपूर्ण विदेश जानको निम्ति जुन प्रकारको क्रेजी भावना छ त्यसलाई व्यङ्ग्यात्मक रूपमा यो देशमा पनि केही गर्न सकिन्छ र यस प्रकारको ठगी, यस प्रकारका थुप्रै परिघटनाहरू जस्तो हामीलाई पनि धेरै पटक यति ठगियो त्यो ठगियो भनेर धेरै पटक गरेका गुनासाहरू गर्ने प्रशिक्षण गर्ने एउटा प्रस्तुतिको रूपमा मैले यो फिल्मलाई पाएँ। त्यस कारणले चारवटा कुरा यो फिल्मले राम्रो रूपमा प्रकट गरेको मैले अनुभूति गरेँ। मैले यो फिल्म निर्माण गर्ने निर्माताहरू र सबै निर्माणकर्मीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सामाजिक अवस्था छ त्यसको एउटा चित्रण चाहिँ एकदम राम्रोसँग प्रस्तुति गर्न चाहिँ नि हाम्रा कलाकारहरू सफल भएको छ। र अहिले जुन खालको युवाहरूमा एक खालको विदेशी जुन एउटा चाहिँ नि एउटा आकर्षण ट्रेन्ड डेभलप भइरहेछ र त्यसको कारणले जसरी ठगिरहेका छन् होइन, जसरी एउटा चाहिँ नि विभिन्न ढङ्गबाट एउटा चाहिँ नि पिल्सिएको अवस्था छ, त्यसलाई यो जुन चाहिँ नि मुभीले राम्रोसँग प्रस्तुत गर्न सकेको छ। र हाम्रो चाहिँ नि अवस्था, हाम्रो विकृति र यसले एउटा राष्ट्रियताको पक्षमा सन्देश दिन चाहिँ नि युवाहरूलाई आफ्नै देशमा बसेर केही गर्नुपर्छ, बाहिर गएर मात्र अथवा अमेरिका मात्र गएर केही हुने होइन, आफ्नै देशमा आफ्नै देश निर्माणमा लाग्नुपर्छ र त्यसो भयो भने ठगिनु पनि पर्दैन, आफ्नो देश निर्माणको लागि आफूले चाहिँ योगदान पनि पुर्याउन सक्छ, हामी सबै चाहिँ एउटा नेपाल बनाउने काममा सफल हुन सक्छ भन्ने यो जुन चाहिँ नि फिल्मले प्रस्तुत गर्न चाहिँ नि सफल भएको छ। एकदम राष्ट्रियताको पक्षमा युवाहरूलाई पनि एउटा अहिलेको सामाजिक अवस्थामा जुन खालको विकृति हो त्यसलाई सुधार गर्नुपर्छ
भन्ने एउटा शिक्षा दिने खालको यो तयार भएको छ। मलाई चाहिँ नि राम्रो लाग्यो।
मेयर साहब हजुरको एनालाइसिस।
हेरेको कुरो देखाएको कुरो
राम्रो बोल्ने भन्ने कुरा होइन, आफूलाई जे मनमा लाग्छ कथा आफै बोलेको छ उता।
बोल्दाखेरि पुलिसले त समात्दैन नि,
वास्तविक
हेऱ्यो घरमा गएर खाइन्छ, तर हेर्दाखेरि रमाइलो पनि लाग्यो, केही सन्देशमूलक पनि छ। गरी खानलाई यहीँ छ, जहाँ अरूले बनी बनाउने ठाउँमा हामी जानु पर्दैन। र एउटा चाहिँ नि राज्यको आधिकारिक निकायसँग समन्वय नगरिकन कसैलाई विश्वास गरेर अरूलाई पैसा डुबाउनु, डुबिसकेपछि राज्यलाई गाली गर्ने प्रवृत्तिप्रति सतर्क गराउनु पनि खोजेको छ। जस्तै अब सोधै नदिकन लुकी लुकी चाहिँ पैसा बुझाउनु जाने, पैसा बुझाउँदा आधिकारिकता कोही साक्षी पनि नहुने, तर पछि चाहिँ राज्यले दोष दियो भने मुर्दाबाद भन्ने किसिमको नारा लगाउने त्यो प्रवृत्तिमा हामी करेक्सन हुनुपर्छ र आधिकारिक रूपमा कुनै पनि काम गर्नुपर्छ, लुकी लुकी केही काम गर्नु पनि हुँदैन र राज्यलाई छल्न खोज्दा कि आफू पनि डुब्न सक्छ भन्ने एउटा सन्देश मैले पाएँ। अर्को चाहिँ नि विदेशमा होइन स्वदेशमा धेरै गर्न सक्छौँ, स्वदेशमै गर्न सकिन्छ, गर्नुपर्छ भनेर विदेशको मोह त्याग्नलाई पनि यसले सन्देश दिएको देख्छु। र सन्देश यति मात्र होइन कि अहिले यहाँ हेर्ने हो भने धेरैजसो नेपालीहरू विदेशमा गइरहेका छन् अनि धेरैजसो विदेशीहरू यहाँ आएर काम गरिरहेका पनि छन्। लाखौँ मान्छे यहाँबाट रोजगार पाइएन भने विदेशतिर गइरहेको, लाखौँ मानिस यहाँ चाहिँ नि काम पाएर काम गरिरहेका पनि छन्, त्यसलाई पनि बुझ्नुपर्छ। र अर्को एउटा मैले अलिकति बुझ्न नसकेको, यो अलिकति के सन्देश दिन खोजेको थाहा छैन, नमरेको मान्छेलाई पनि मऱ्यो भनेको हो कि साँच्चै मरेको मान्छे भागेको? या त डाक्टरहरू पनि अविश्वास नै, र डाक्टरले पनि जुन जाँच गरेर नमरेको मान्छेलाई मिलोमोटोमै भगायो कि उन्नाइसौँमै, या डाक्टर र त्यसो भए डाक्टरले नै मिलाएर नै नमरेको मान्छेलाई मऱ्यो भन्न खोजेको हो कि, मैले यसो हेर्दा कि त्यही हो कि मिलोमोटोमै डाक्टर र त्यो उसो भएर डाक्टरलाई भगाउने, अपराधलाई भगाउनुमा डाक्टरले पनि सहयोग गरेको जस्तो त्यो पनि मैले यसो पाएँ।
मिलोमतो हो, त्यही हो, यो उहीँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ नि उत्तर। हो
त्यस्तो मिलोमोटोले पनि यहाँ आपराधिक घटना हुनसक्छ, अनावश्यक रूपमा अरूले धेरैले टेन्सन पाउन सक्छ।
भनेको सब
त्यसकारण कुनै पनि त्यो मिलोमतोमा आफ्नो स्वार्थमा अरूलाई दुःख दिनु हुन्न भन्ने सिङ हो, जसले गर्दा तपाईँहरू जस्तो मिडिया पनि त्यहाँ भ्रमित भयो होइन। एउटा सूचना अर्को आयो, डाक्टरले मऱ्यो भनेपछि मऱ्यो मऱ्यो, अपराधी खोज्नतिर लाग्यो, त्यो भाग्ला भनेर होइन, अरूलाई समात्नेतिर लाग्यो। त्यस्ता किसिमका केही विकृतिहरूलाई पनि समेटेर त्यो विकृतिबाट सतर्क रहन पनि यसलाई सन्देश दिएको जस्तो लाग्यो। र समग्रमा हेर्दाखेरि मनोरञ्जन पनि लाग्यो, रमाइलो पनि लाग्यो। फिल्म बनाउने र फिल्ममा बनाउन सहयोग गर्ने सम्पूर्ण कलाकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि छ। रमाइलो लाग्यो र सन्देशमूलक यस्ता सूचनामूलक काम पनि गर्नुपर्छ र हरेक यो फिल्मले भनेको सन्देशमूलक हुन्छ, रमाइलो मात्र होइन, के के सन्देश दिनुपर्छ, शिक्षा दिनुपर्छ, त्यस शिक्षाले अरूले पाठ सिकोस्, त्यस्ता किसिमका घटनाहरू घट्न नघटोस् या घट्दाखेरि न्यूनीकरण गर्न सकोस्, त्यस्ता सन्देश दिने फेरि फिल्महरू बन्नुपर्छ, राष्ट्रप्रेमी फिल्म बन्नुपर्छ र राष्ट्रभक्तिको फिल्म बन्नुपर्छ भनेर यसले सन्देश पनि दियो। त्यस्ता फिल्महरू पनि चल्न सक्छ भनेर पनि यसले सन्देश दिन सकोस् भनेर शुभकामना दिन्छु।
मेयर साहब, एउटा क्वेसन मेयर साहबलाई।
अन्तिममा के छ त?
मेयर साहब, नीतिगत रूपमा काठमाडौँ महानगरपालिकाले काठमाडौँका कुनै पनि वालहरूमा, भित्ताहरूमा चाहिँ सिनेमाको पोस्टर नटाँस्नको लागि आग्रह गरिसकेको छ। निर्माता सङ्घ मार्फत निर्माताहरूलाई पनि त्यो सूचना प्रवाह भइसकेको छ। तर निर्माता सङ्घ स्वयंले विकल्पको रूपमा काठमाडौँ महानगरपालिकालाई कुनै विशेष स्थान माग गरेको र त्यो स्थान नभएको कारणले गर्दा अहिले इभन दाल भात तरकारीकै पोस्टर पनि बाध्यतावश विभिन्न ठाउँहरूमा टाँस्नुपर्ने अवस्था छ, टाँसिएको पनि छ। यसलाई महानगरपालिकाले कसरी अनुगमन गरिरहेछ र यसको विकल्पको रूपमा महानगरपालिकाले के गर्दैछ?
होइन, अहिले हामी कुनै पनि ठाउँमा वालमा कसैको सार्वजनिक ठाउँ या कसैको निजी घरमा हामीले निषेध गरेका छौँ। फिल्मका पोस्टर मात्र होइन, कुनै पनि पोस्टर तपाईँलाई याद होला चुनावको बेलामा हामी उम्मेदवार हुन हामीले पनि तासेन भन्दा हामी आफै पनि चुनाव उठ्दाखेरि तासेनौँ। म जितिसकेपछि अरू संसदीय निर्वाचन भयो, त्यस बेला पनि कसैलाई तास्न दिएनौँ। अब मेरो लागि अर्काको वाल, राज्यको वाल प्रदूषित बनाउनु हुँदैन, त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ।
वैकल्पिक माग गरिरहेका छन् नि, वैकल्पिक व्यवस्था।
त्यसको विकल्प बनाएर सोच्न सकिन्छ, अरू मिडियाको अरू विकल्प सोच्न सकिन्छ, तर सार्वजनिक ठाउँ र वालहरू रङ्ग्याउने नाममा, मेरो व्यापार व्यवसाय बढाउने नाममा अर्को।
आएर हाम्रो फिल्म हेरिदिनु भयो। म संसार जस्तो एउटा गरिमा संस्थाले बनाएको फिल्म, यसमा केही न केही सन्देश रमाइलो गर्दा गर्दै राम्रो सन्देश दिन हामी सफल भएका छौँ। विगतका पहिलेका हाम्रो 70 गते यो अहिले दाल भात तरकारी, उहाँहरूलाई हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो शब्द हाम्रो त्यो उसले छोयो, सरलाई पनि छोयो। समग्र रूपबाट हामीले त्यही गर्न खोजेको थियौँ।
हामीले मदन कृष्ण जस्तो, हरिवंश जस्तो एउटा प्रबुद्ध व्यक्तिहरूले गरेका कृतिहरूलाई त्यत्तिकै इन्डिङ गर्दैनौँ। त्यसले गर्दाखेरि रोजगारी, किनकि हामीसँग यस्तो एउटा मरुभूमि छ जहाँ मन्दिरको माथि गजुरमा सुद्धा पनि त्यो परिवारले अथवा चाहिँ चराहरूले वृष्टि गर्यो भने पिपल रुख उम्रिने एउटा ठाउँ छ। राम्रोसँग मजदुरी गर्यो, राम्रोसँग काम गर्यो भने दाल भात तरकारी खान यहीँ स्वदेशमा सकिन्छ, विदेश जान पर्दैन भन्ने अन्तिम लास्टमा भन्न चाहिँ त्यही खोजेको थियो। त्यही नै सबैले चित्त बुझाइदिनु भयो, मन पराइदिनु भयो।
आज यो नेताहरूलाई बोलाएर सिनेमा देखाउनुको अर्थ चाहिँ के हो? तामझाम
केही पनि होइन, उहाँ चाइनिज होइन,
उहाँ आफै टिकट काटेर हेर्न सक्नुहुन्छ होला, नर्मल सिनेमा गएर।
काठमाडौँ नगरपालिकाको होइन। अब त्यो चाहिँ यो व्यापार बढाउनको लागि उहाँले राम्रो राम्रो होस् भन्नको लागि चाहिँ डेफिनेटली पक्कै पनि गरे होइन। अब यो पहिलेदेखि चलिरहेको चलन हो। अब हामीसँग अलिकति जस्तो हाम्रो भूप प्रधानमन्त्रीज्यू हामीले हेरौँ भनेर भने उहाँले फोन गरेर हामी आउँदैछौँ भनेर भने, जस्तो भोलि हाम्रो भूप प्रधानमन्त्रीज्यू नेकपा एमालेका अध्यक्ष कमरेड प्रचण्डजी उहाँ सरी त्यही त भने उहाँको सम्पूर्ण परिवारले नै फिल्म हेर्छु भनेर मलाई धेरै पटक रिक्वेस्ट गर्नुभएको छ।
नेकपाका अध्यक्ष एमाले
उहाँको नातिनीले गीत पनि गाउनु भएको छ, त्यो दाल भात तरकारी तरकारीमा मुला भने हाम्रो के अरे गङ्गा दालको स्मिता दाल, गङ्गा दालको छोरी उहाँले छोरीले गाउनु भएको छ भने आफ्नो नातिनीले गाए पनि क्युरियोसिटी हुन्छ नि, त्यो टाइपले पनि आएको हो। अनि आफूभन्दा ठुलो बडाहरूको आशीर्वाद राम्रो त्यो पाउनुपर्छ, गुरुहरूको राष्ट्र प्रमुखहरूको त्यो पाउँछ भने जसलाई पनि आश लाग्छ, त्यही आश हो, त्यही कुरा हो।
ग्रस कति छ त आजसम्म सिनेमाले? हिजो बेलुकासम्म कुरा गरौँ।
2.5 करोड चान्चुन पैसा चाहिँ हामीलाई ग्रस गरेको छ यो 4 दिनमा। हजुर,
तपाईँ समीक्षालाई लिएर समीक्षकहरूसँग एकदमै रुष्ट हुनुहुन्छ अरे,
होइन, कसले भने जस्तो भएको छैन।
त्यो कुरा आइरहेको छ।
होइन, उहाँले अब उहाँलाई अब मलाई मेरो घरमा तरकारी अहिलेसम्म मैले त्यो के भन्छ त्यो लौकाको तरकारी र त्यो हाम्रो त्यो हरियो एउटा तरकारी छ, त्यो एउटा तरकारी छ, म कहिले पनि किनेर ल्याएको छैन, घरमा कसैले पनि मन पराउँदैनन्। त्यस्तै मेरो हातमा 5वटा औँला यही बराबर छैन। अब उहाँलाई अलिकति नुन चर्को लाग्यो होला, उहाँलाई अलिकति तरकारी मन परेन होला, भात अलिकति गिलो भयो होला, दालमा अलिकति पानी बढी भयो होला, घिउले तेलले झान्नुपर्ने ठाउँमा घिउले जानिस् भन्नुभयो होला, त्यो त्यतापट्टि म लाग्दिनँ।
समीक्षकहरूले सिनेमा नहेर्नको लागि आग्रह गरे, आह्वान गरे भनेर तपाईँले भन्नुभएको रहेछ।
के अरे
समीक्षकहरूले त चलचित्र राम्रो छैन नहेरे हुन्छ भनेर आह्वान नै गरे भनेर त्यसको एक किसिमको असन्तुष्टि जनाउनु भएको रहेछ तपाईँले।
हाम्रो फिल्मलाई त्यस्तो भनेको छैन। त्यो तपाईँलाई कहाँबाट जानकारी आयो?
तपाईँले गोपीकृष्ण हलमा शनिबार बिहान फिडब्याक दिँदै गर्दा बोल्नु भएको रहेछ,
मैले गोपीकृष्ण हलमा के बोलेँ रे?
समीक्षकहरूले चाहिँ सिनेमा चाहिँ राम्रो छैन नहेर्दा पनि हुन्छ भनेर आह्वान गरे भन्ने आशय चाहिँ प्रकट गर्नुभएको रहेछ यहाँले।
ए होइन हो, उहाँले अर्काको सम्पत्तिलाई मैले जसले समीक्षा गरेँ उहाँको जीवनको विषयमा म समीक्षा गरौँ अहिले, उहाँको हाइटको विषयमा, उहाँको परिवारको विषयमा, उहाँको व्यक्तिगत विषयमा कुरा गऱ्यो भने राम्रो देखिँदैन नि। त्यस्तै फिल्ममा समीक्षकहरूले समीक्षा गर्नुपर्छ, जरुरी गर्नुपर्छ, तर यसरी कोटाउनु पर्ने ठाउँमा गएर गालामा हान्नु त भएन नि। गाला हान्ने काम उहाँहरूले गर्नु, सीमित मान्छेहरूले फेरि 5-7 जना साथीहरू हुनुहुन्छ, उहाँलाई यो नेपाली फिल्मप्रतिको यो कला र संस्कृति, त्यसमाथि पनि हास्य विधाको प्रतिको उहाँहरूको के रुष्ट हो त्यो मलाई थाहा भएन, नितान्त उहाँहरूको व्यक्तिगत विचार हो। उहाँले राष्ट्रिय दैनिक पत्रिकामा यसरी आह्वान गरेर त्यो पनि पाइन्छ, राष्ट्रिय दैनिक पत्रिकामा उहाँले समीक्षा दिन पाइन्छ, तर फेसबुकमा राखेर हेर्न जान हुँदैन भनेर कसैको पनि नैसर्गिक अधिकारीमाथि उहाँको आफ्नो व्यक्तिगत लान्छना लाउनु पाउनुहुन्न, त्यति मात्रै आग्रह।
तपाईँले नहेर्नु भनेको हेर्नु भनेको कि झन् प्रचार गर्नु होइन, नहेर्नु भनेको हेर्नु त्यो होइन, नहेर्नु भनेको झन् हेर्नुपर्छ भनेको।
त्यही हो। आजसम्मको इतिहासमा तपाईँलाई पनि भन्छु, 10वटा 15वटा जति फिल्मलाई हरेकचोटि समीक्षामा ओ यही नै उहाँले।
नेपालीको बानी त्यही हो।